दसैँ आयो, तिहार आयो, सम्पूर्ण नेपाली दाजुभाइलाई आज मिस तामाङ आयो। यो मिस तामाङमा पाल्ने सम्पूर्ण आदरणीय आमा बुवालाई नमस्ते सबैलाई। म तपाईँकै बिचमा छु। गायक कलाकार अगाडि आउँछन् तर जादुगर कहिले पनि पछाडिबाट आउँछ। हाय हेलो भाइ, नमस्ते। लभ you सम्पूर्ण नेपाली दाजुभाइलाई। यो मिस तामाङमा स्वीकार्नुहोस् यो जादुगर तथा हास्य कलाकार महादेव त्रिपाठीको पूजा। सबैले रमाइलो गरौँ, नाचौँ, इन्जोय गरौँ। 2017 मिस तामाङ चलचित्र जादुगर 2 जोकर जोकर जोकर। संसारको सबैभन्दा मुटु भनेको नै कलाकारमा गनिन्छ जोकर जोकर जोकर।
साह्रै सुन्दर देश, मान्छेहरूले विदेशीहरूले खोताली खोताली यसलाई फोहोर देश बनाइसकेका छन्। हाम्रा नेपाली दाजुभाइहरू अर्काको देशमा कतार, दुबई, मलेसिया, साउदी जानु परेको छ। सायद आफ्नो परिवारसँग बसेर थोरै तितो मिठो गुन्द्रुकसँग धेरै मिठो, तर आज हाम्रा नेपाली दाजुभाइहरू अर्काको देशमा घोडा टेक्नु परेको छ। यो कसले गर्दा होला, कसले गर्दा? सायद हाम्रो देशमा पनि एउटा राम जस्तै नेता आइदिएदेखि हामी नेपालीहरू कोही जानु पर्ने थिएन विदेश। आशा गरौँ जाँदाखेरि हाम्रा दाजुबहिनीहरू दिदीबहिनीहरू प्लेन चढेर जान्छन्, हाँस्दै हाँस्दै जान्छन्, तर फर्किँदाखेरि बाक्सामा फर्किन्छन्। यो कसले गर्दा? हाम्रै देशका नेताहरूले गर्दा। प्लिज सच्चा नेपाली हुनुहुन्छ भने बितेका पितृहरूको लागि देश विदेशमा रहेका नेपालीका एकचोटि उठेर देशको लागि उठेर सक्नुहुन्छ भने हात उठाएर गर्नु सबैजनाले। हजुर, म पनि अस्ति भर्खर अमेरिकामा ग्लोबल अवार्ड 2016 को ग्लोबल अवार्ड थाप्न जाँदाखेरि अमेरिका जान गइयो, गएर जितेर आइयो। आएपछि मेरो दिल्लीबाट ट्रान्सफर भयो। त्यतिखेर आदरणीय दाइ त्यसमा ड्राइभर हुनुहुँदो रहेछ। अनि मैले त्यहाँ एयर होस्टेस सोधेको, एक्सक्युज मी जी सर, यहाँ ड्राइभर को छ भनेको, सर यहाँ दो है, एक लड़की है एक लड़का है। लड़की क्यों है? पता नहीं, विजय साहब को लड़की जरूरत है इसलिए। क्यों क्यों विजय सर को क्यों जरूरत है? नहीं वो तो नेपाली पिक्चर का हीरो भी है ना। और क्या हुआ था हीरो हुआ? नहीं वो जब प्लेन चलाते तो एक गाना गाते लड़की के पायलट को रख के, यो बाटो कहाँ जाने हो? सरले भन्नुहुन्छ जाउँ म पनि जान्छु, जाउँ म पनि जान्छु। त्यही भएर सरको प्लेनका एयर होस्टेस पनि अब बियर छन्, मिस तामाङ पनि एयर होस्टेस हुनु बियर छन्। के छ सरले जो मिस तामाङ हुन्छ त्यो एयर होस्टेस हुन्छ, अरू नभएको बहिनी पनि सबै एयर होस्टेस हुन्छन्। Thank you sir, Vijay sir, यति 95 वर्षमा यति ह्यान्डसम हुनुहुन्छ सर, के खुसीको कुरा हो। त्यसै गरी हाम्रो नायिका छोपिनज्यू यति राम्रो हुनुहुन्छ, महाकसम विजय सर छेउमा नभए म छेउमा गएर बस्थेँ। त्यसै गरी हाम्रा नेपालका चर्चित, हाम्रो प्रत्येकको घरमा हरेकको हातमा बरु श्रीमती चाहिँदैन तर मोबाइल चाहिन्छ त्यो मान्छेलाई चाहिँ। बरु श्रीमतीको मतलब छैन तर हरेकको हातमा मोबाइल हुन्छ। त्यो नेपालमा नयाँ नयाँ मोबाइल, नयाँ नयाँ कम्पनीका मोबाइल निकाल्ने आदरणीय आलाप दाई पनि बस्नु भएको छ। आज एक्लै आउनु भएको छ, नत्र अरू बेला 3-4 जना अगाडि वरिपरि हुन्थे। यसै गरी हाम्रो आशा बहिनीहरू कलाकार, सम्पूर्ण कलाकार टिमहरू, त्यसै गरी मिस तामाङ बहिनी उहाँ सुइसी आउनुभयो, हामी त उभिरहेको थियौँ। एक्सक्युज मी सर, हाम्रो उहाँ को हो? मिस तामाङ, 16को मिस तामाङ। फेरि भन्ने को भन्नु न, फेरि हाम्रो मिलन मोक्तान दाई, महादेव भाइ मिस तामाङ, मिस तामाङ। सर उहाँ म्यारिड कि अनम्यारिड भन्नु, त्यो त मलाई पनि थाहा छैन भाइ। अब कतिखेर मिस तामाङ हुन्छ, कतिखेर म्यारिड हुन्छ, कतिखेर लपत्ता थाहा नै हुन्न, प्रब्लम यही छ। अब मिस नेपालको कुरा हजुर, अस्ति हाम्रो श्रेष्ठजी हुनुहुन्छ, अमेरिकामा हुनुहुन्छ मिस नेपाल, उहाँ मिस नेपाल, उहाँ मलाई थाहा थिएन उहाँ मिस नेपाल, तर मैले कमेडी गरेँ, आउनुभयो मिस नेपाल इन्टरभ्यू। नमस्ते नमस्ते, thank you, नमस्ते, म मिस नेपाल।
मिस नेपालजी, तपाईँ एक वर्ष मिस नेपाल हुनुभयो, त्यो बिचमा के के गर्नुभयो त? बाई the way के भनेदेखि पहिला म मिस नेपाल हुने बित्तिकै साथीहरूले सबैले मलाई खुसीले हक गरे। अनि त्यसपछि म एक घन्टा जति हक नेपाल भएँ। अनि त्यसपछि म फेरि सबैले आएर मलाई आफन्तहरूले गालामा किस गर्नुभयो, गर्नुभयो। अनि फेरि म 6 महिना जति किस नेपाल भएँ। अनि त्यसपछि मेरो एक वर्षको टर्म सकियो। अनि त्यसपछि अहिले केही जब छैन, ठमेलतिर म डिस नेपालमा गइरहेको छु। कमेडी कमेडी मिस नेपाल गर्नु नगर्नु मलाई थाहा नै भएन। तर मिस तामाङजी thank you very much होला। म पनि त जस्तै कुमारै हुँ। यो हाँसोको साथी तपाईँकै छोरा तपाईँकै नाति, आहा यो महादेव त्रिपाठीको अब तपाईँलाई छोटो मिठो सँगसँगै अब अलिकति कुरा गरौँ। पहिला पहिलाको लेडिज र अहिलेको गर्लफ्रेन्ड तथा बोयफ्रेन्डहरू आउनु भएको छ। सायद यो मिस नेपाल हेर्न एकछिन भने अर्काको गर्लफ्रेन्डलाई भाडा बोलाउनु भएको होला। यसमा पनि एउटा इन्टरटेनमेन्ट हो। जिन्दगी 4 दिनको इन्टरटेनमेन्ट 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 बाहेक कोही बाँच्न सक्दैन। हेर्नुहोस्, आज नेपालमा जनसङ्ख्या बढेको पनि इन्टरटेनमेन्टले नै हो। अहिलेको दिदीहरूको फरक हेर्नुपर्छ, स्कुल जाने विद्यार्थीको फरक सर्दै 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 यहाँ आइपुगेको छ। अबको केही वर्षपछि त्यो फरक हुने हो कि नहुने त्यो पनि ठेकान छैन। पहिला पहिलाका दिदीहरूको सर्टको टाक पनि यहाँ टिमिक्क हुन्थ्यो होला, कसैले केही देख्ला पनि लाज हुन्थ्यो, इज्जत जाला भन्ने डर हुन्थ्यो। अहिलेको दिदीहरूको पुरै वाङ्गै हुन्छ, ला कसैले नहेर्ला कि भन्ने उनीहरूलाई टेन्सन पो हुन्छ। पहिला पहिलाका चेलीबेटीहरू लिपस्टिक लाउन तिज आउनु पर्थ्यो, अहिलेको चेलीबेटीलाई तिज आउनु पर्दैन, बिहान मुख पनि धुनु पर्दैन, लिपस्टिक सुरु हुन्छ। पहिला पहिलाका दिदीबहिनी हाम्रो हजुरबाहरूको फोटो हेर्नुहोस्, यसरी तन्केको हुन्छ हाम्रो हजुरबाहरू। र अहिलेको फोटो हेर्नुहोस् चेलीबेटीको, त्यहाँमाथि सेल्फी आफमाथि सेल्फी यस्तो हुन्छ। छोतिमजी मरिमरि हाँसिरहनु भएको छ, महादेवजीले मेरो स्टाइल कहाँ चोर्नुभयो भनेर। किनभने छोतिमजीसँग मैले दार्जिलिङ प्रोग्राम गर्नु गएको छु, सिमरा गएको छु, त्यो भएर चाहिँ मलाई पुरै कन्ठा छ उहाँको झन्। त्यतिखेर सेल्फी पनि सुरु भएको थिएन, उहाँले एमसी गर्नुहुन्थ्यो, म कार्यक्रममा उहाँले नमस्ते, उहाँको हँसै नै दर्शकहरू, दार्जिलिङका दर्शकहरू फ्यान भएर कतिले उहाँलाई लभ लेटर पठाए, धन्न मैले गर्दा उहाँ बाँचेर आउनु भएको हो। उहाँ नभइदिएको भए कमल खत्रीलाई त बिचरा भर्खरकै थिए, उहाँ अलि राम्रो भनेको, त्यसपछि अलिकति अलि ह्यान्डसम परेर जिउडाल परेको म एउटा थिएँ। त्यहाँका केटाहरू फिदा भएर सामामामामामामामा के भन्नु, उत्तम मिस त कतिचोटि हाम फाल्छु भन्दै थियो। मैले बचाएर ल्याएको, आज यहाँ हुनुहुन्छ धन्न। त्यही भएर आज मैले विजय दाईको छेउमा राखेको छु, किनभने हिरोलाई हिरो नै चाहिँदो रहेछ क्या दर्शक दिदीबहिनी। यही क्रममा अब तपाईँहरूको माझमा एकजना कलाकार बोलाउन चाहन्छु, चलचित्र जोकरको नायक Dipen Shah. Welcome the stage Dipen Shah. उहाँ 29 वर्ष पुग्नुभयो, 29 वर्ष, र उहाँ पनि छोतिम जस्तै कुमारा उहाँ पनि एकदमै। उहाँको इच्छा छ कि म राम्रो हिरोइनसँग बिहा गर्ने इच्छा, तर के गर्नु, भगवान्को कृपाले अब मैले जबरजस्ती हिरोइनलाई कुरा गर्नु मिलेन। त्यसैले गर्दाखेरि उहाँ एउटा बिमारी पनि छ, तर उहाँको लागि मैले एउटा 6 महिना लगाएर डान्स सिकाएँ। चलचित्र जोकरमा उहाँले माइकल ज्याक्सन डान्स गर्नुभएको छ, तर आज तपाईँहरूको माझमा छोटो मिठो नाचिदिनुहुन्छ, प्लिज तयार गरिदिनु होला।
I wanna यहाँ भी होगा वहाँ भी होगा। 1 2 3 4. Break it down. यहाँ भी होगा वहाँ भी होगा, अब तो सारे जहां में होगा। क्या जलवा मेरा ही जलवा।
Slow motion, slow, slow motion, slow motion, slow. एकदम B-boy, B-boy, B-boy. Thank you. अब thank you very much आदरणीय दिदी रोजिना दिदी, हामीलाई मिस तामाङमा गर्नुभएको छ, सोचेर बोल्नु भएको छ। Thank you very much. सम्पूर्ण अल दर्शकहरू, दर्शक सँगसँगै मम्मी ड्याडीहरू, आफन्त दाजुभाइहरू, चेलीबेटीहरू सबैजना आउनुभएको, सबैलाई होप हुन्छ कि मेरो आफ्नै मान्छेले जितोस्, आफ्नै मान्छेले जितोस्, आफ्नै मान्छेले जितोस् भन्ने आफ्नो होप हुन्छ। तर आफ्नो मान्छे नभन्नुहोस्, जसले राम्रो गर्नुभएको छ उहाँलाई साथ दिनुहोस्। अल the best सम्पूर्ण मिस तामाङलाई। Thank you very much. र हजुरलाई थोरै जानकारी दिन चाहन्छु। दिपेन शाहजी अहिले 29 वर्ष हुनुभएको छ र उहाँ पनि एउटा बिमारी हुनुहुन्छ। मैले चलचित्र जोकरमा उहाँलाई हिरो बनाएको छु, तर उहाँको लागि केही सम्मान होस्, केही नाम होस्, केही दान होस् भनेर उहाँलाई दुईवटा खुट्टामा बनमेरोको रोग लागेको छ। बनमेरो जो हाम्रो श्रीकृष्ण दाई पनि बनमेरोको रोगी हुनुहुन्थ्यो। यसै गरी उहाँलाई डक्टरले, लन्डनका डक्टरले 2 वर्षको समय दिनुभएको छ। 2 वर्षभित्र उहाँको उपचार गर्नलाई लगभग 40-50 लाख रुपियाँ जरुरत छ। तर मैले उहाँको ड्याडी मम्मी पनि आउनुभएको, ड्याडी मम्मीले उहाँ हरेक ठाउँमा गएर नेताजीलाई हरेक ठाउँमा गएर चिच्याउनु भयो, ढकढकाउनु भयो, कसैले पनि वास्ता गरेनन्। त्यसले गर्दाखेरि मैले उहाँलाई लिएर ठाउँ ठाउँमा सो गरेर लगभग उहाँको लागि मैले 18,20,000 रुपियाँ उठाइदिइसकेको छु। र यो पैसा मैले कसैसँग मागेको होइन, तपाईँ जस्तै दर्शकसँग, तपाईँ जस्तै साना साना नानीसँग 1 रुपियाँ 2 रुपियाँ सहयोग मागेर उहाँलाई त्यति उठाइदिइसकेको छु। र आशा छ कि उहाँको मम्मी ड्याडी बाहिर बस्नुहुन्छ एउटा बक्स लिएर, यो बक्समा तपाईँले मनदेखि हामी कसैसँग रमाइलो गर्न जान्छौँ, कतै पार्टी खान जान्छौँ, रमाइलो गर्छौँ, तर बेलुका रातभरि साथीमा बसेर लाखौँ रुपियाँ खर्च गर्छौँ, तर बिहान उठ्दाखेरि टाउको दुखिरहेको, तर हामीले बिर्सिसकेका हुन्छौँ कति खायौँ भनेर। तर यस्तो व्यक्तिलाई सहयोग गर्नुहोस्, यस्तो व्यक्तिलाई सहयोग गर्नु तपाईँले बाँचुन्जेल कहिले पनि बिर्सिनुहुने छैन। त्यसैले उहाँकै हाम्रो मिलन मोक्तान दाइले धेरै ठाउँमा सहयोग गरिदिनु भएको छ उहाँलाई। त्यसै गरी हाम्रो आलाप दाइले, उहाँले पहिलोचोटि मोबाइल, उहाँको हातमा मोबाइल छ एउटा, उहाँले हाम्रो सिटिभी मोबाइलबाट दिनुभएको दाइले। त्यसै गरी उहाँकै मुखबाट एउटा आवाज सुनौँ।
म बाँच्न चाहन्छु, मलाई बचाइदिनु होला।
म बाँच्न चाहन्छु, मलाई बचाइदिनु होला। यहाँ बाहिर एउटा बक्स हुनेछ, यो बक्समा उहाँको मम्मी ड्याडी आफै बस्नुहुन्छ। मनदेखि नै सहयोग गर्ने इच्छा हुन्छ भने सहयोग गर्ने भन्दै, नाच्नेको कम्मर दुख्छ, गाउनेको गला सुक्छ, नाच्नेको कम्मर दुख्छ, गाउनेको गला सुक्छ। यो जादुगर महादेव त्रिपाठी र दिपेन शाह यो मिस तामाङ स्टेज छोडेर जाँदाखेरि तपाईँले मलाई केही दिनु पर्दैन, एकचोटि जोरदार ताली दिए पुग्छ।